पक्कै पनि यतिखेर सबैको मनमा खेलिरहेको सबैभन्दा ठूलो र एउटै मात्र प्रश्न यही हो, एसईईको नतिजा आखिर कहिले र कसरी हेर्ने? महिनौ लामो मेहनत र त्यो व्यग्र प्रतीक्षा, यो अन्योललाई आज हामी पूर्ण रूपमा चिर्नेछौँ। आधिकारिक जानकारीहरू के के छन् त? आउनुहोस्, सँगै अगाडि बढौँ।
भाग 1, एसईई परीक्षाको पृष्ठभूमि। आउनुहोस्, यो विशाल शैक्षिक अभियानको पृष्ठभूमिबाटै आजको विषयमा प्रवेश गरौँ।
यस वर्षको एसईई परीक्षा गत चैत 19 गते सुरु भएर 29 गते सम्पन्न भएको थियो। तर यहाँनिर एउटा गजबको कुरा के छ भने यसपटक नतिजा पोहोर परारभन्दा निकै छिटो प्रकाशित हुँदैछ। कसरी यति छिटो भयो त? खासमा यसपटक उत्तर पुस्तिका परीक्षणको काम सम्बन्धित परीक्षा केन्द्रहरूमा नै गर्ने व्यवस्था मिलाइएको थियो। हो, यही एकदमै चुस्त व्यवस्थापनले गर्दा नै आजै नतिजा सार्वजनिक गर्न सम्भव भएको हो। यो त साँच्चै नै एउटा राम्रो सुरुवात हो, होइन त?
अब लागौं भाग 2 तर्फ, परीक्षार्थीहरूको तथ्याङ्क। एकपटक यो वर्षको परीक्षाको विशाल चित्रलाई बुझ्ने प्रयास गरौँ।
जम्मा विद्यार्थी संख्या 5,12,421। एकछिन सोच्यौँ त, आधा मिलियन भन्दा बढी। यो कुनै सानो संख्या होइन। यो त आधा मिलियन भन्दा बढी विद्यार्थीहरूको भविष्यको एउटा महत्त्वपूर्ण खुड्किलो हो। यति ठूलो संख्याको परीक्षा व्यवस्थापन गर्नु भनेको राज्य संयन्त्रको लागि साँच्चै नै एउटा विशाल र चुनौतीपूर्ण काम हो।
अब यसलाई अझै भित्र पसेर हेर्दा लैङ्गिक सहभागिताको तथ्याङ्क झनै रोचक छ। 2,57,613 जना छात्राहरू हुनुहुन्छ भने 2,54,801 जना छात्रहरू हुनुहुन्छ। छात्राहरूको संख्या थोरै बढी देखिन्छ। र सबैभन्दा सुन्दर पक्ष त के छ भने अन्यतर्फ पनि 7 जना परीक्षार्थीहरू हुनुहुन्छ। यसले के देखाउँछ भने हाम्रो शैक्षिक वातावरण बिस्तारै अझ बढी समावेशी र सकारात्मक बन्दै गइरहेको छ।
परीक्षार्थीहरूको अर्को एउटा चाखलाग्दो वर्गीकरण पनि छ। नियमिततर्फ 4,41,566 जना विद्यार्थीहरू हुनुहुन्छ। तर ध्यान दिनुपर्ने कुरा के छ भने 70,855 जना विद्यार्थीहरू यस्ता पनि हुनुहुन्छ जो आफ्नो अघिल्लो नतिजालाई अझै सुधार्न ग्रेड वृद्धि परीक्षा दिँदै हुनुहुन्छ। हार नमान्ने र अझ राम्रो गर्ने यो निरन्तर प्रयास साँच्ची नै प्रशंसनीय छ।
भाग 3, नतिजा प्रकाशनको समय। अब सबैभन्दा व्यग्र प्रतीक्षाको विषय, नतिजा कति बजे हेर्न मिल्छ त?
यहाँनिर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरामा स्पष्ट हुनु जरुरी छ है। साँझ 8 बजे परीक्षा बोर्डले पत्रकार सम्मेलन गरेर आधिकारिक रूपमा निर्णय त दिनेछ, तर व्यक्तिगत नतिजा नै हेर्नको लागि भने राति 9 बजेपछिको समय पर्खिनै पर्ने हुन्छ। त्यसैले 8 बज्ने बित्तिकै खै त नतिजा आएन भनेर आत्तिनु पर्दैन नि। लाखौं डाटा एकैपटक सिस्टममा अपडेट हुन पक्कै पनि केही समय त लागिहाल्छ।
भाग 4, नतिजा कसरी हेर्ने? अब कुरा गरौँ सबैभन्दा उपयोगी र व्यावहारिक जानकारीको बारेमा।
यदि इन्टरनेटको सुविधा छैन भने पनि पीर मान्नु पर्दैन। एसएमएस र आइभीआरबाट पनि सजिलै नतिजा पाउन सकिन्छ। नेपाल टेलिकमका प्रयोगकर्ताहरूले 1600मा सम्पर्क गर्न वा मेसेज पठाउन सक्नुहुनेछ। त्यसैगरी जानकी टेक्नोलोजीको लागि 35001 र एम्बिसन गुरुको लागि 3169मा एसएमएस पठाएर आफ्नो नतिजा प्राप्त गर्न सकिनेछ। एकदमै सजिलो छ।
अब मार्कसिट सहितको पूर्ण नतिजा नै हेर्नका लागि भने इन्टरनेटमा प्रशस्त विकल्पहरू उपलब्ध छन्। राति 9 बजेपछि सरकारी वेबसाइटहरू cee.gov.np र neb.gov.np सक्रिय हुनेछन्। तर कहिलेकाहीँ एकैपटक धेरैले हेर्दा सर्भर डाउन हुन सक्छ, होइन त? त्यस्तो बेला वैकल्पिक माध्यमहरू जस्तै नेपाल टेलिकम, कान्तिपुर र इडियु सञ्जालका वेबसाइटहरू वा खल्ती एप पनि प्रयोग गर्न सकिनेछ। यी सबै विकल्पहरू तयारी अवस्थामा राख्नु राम्रो हुन्छ।
अन्त्यमा नतिजा जस्तो आए पनि एउटा कुरा सधैँ याद राखौं, यो जीवनको अन्तिम परीक्षा होइन, केवल एउटा खुड्किलो मात्र हो। अब सोच्नुपर्ने कुरा के हो भने 5 लाख भन्दा बढी विद्यार्थीहरूको यो विशाल जनशक्ति अब कता जाँदैछ, कुन विषय छनौट गर्लान् र भोलिको देशको तस्विर कस्तो कोर्लान्? आजको यो नतिजाले यस्तै अनगिन्ती नयाँ सम्भावनाहरूको ढोका खोल्नेछ। के यो नयाँ पुस्ताले हाम्रो देशको भविष्यलाई नयाँ दिशा देला त? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।